सहकार्य गर्न खोजेको, तपाईँहरूको काममा चाहिँ हामी पनि जोडिन खोजेको। त्यो योगमायाहरूले खोलातिर हाम फाल्दै गर्दा कस्तो थियो होला होइन? त्यतिखेर चाहिँ नि दिदीबहिनीहरू चाहिँ नि त्यो के अरे चितामा उठेर छटपट्टि मर्दै गर्दा कस्ता थियो होला दिदीबहिनीहरू। अब सबै दलले आएर भाषण गर्दा भाषणमा उभिएर ए हामी साँच्चै महिला अधिकारको पक्षमा लड्ने पार्टी भन्छौँ, अनि आफ्नो पार्टीतिर फर्केर हेऱ्यो भने हालत पत्ला छ हेर्नुहोस्।
के लिनु उद्देश्य उडी छुनु चन्द्रमा, के लिनु उद्देश्य उडी छुनु चन्द्रमा भन्ने उखानलाई साक्षी राख्दै आज हामी देशव्यापी महिलावादी अनुपम यात्रामा साथै महिला अधिकारका लागि राष्ट्रिय अभियान सङ्गठन विस्तारमा हामी देशैभरि एउटा अभियान लिएर हिँडिरहेका छौँ। सर्वप्रथम त महिला हिजोको मञ्च आजको अभियान महिला अधिकार महिला मञ्चबाट चाहिँ 2065 सालमा दुई चारजना दिदीबहिनीहरूले एउटा चाहिँ आफ्नो हक अधिकारको लागि एउटा सशक्त रूपमा अधिकार सुनिश्चितको लागि जो चाहिँ एउटा आवाज उठाउन सक्नुहुन्न ग्रामीण भेगमा रहेका महिलाहरूलाई पनि आफ्नो आवाज बुलन्द गर्न सक्ने खालको वातावरण बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ 2065 सालमा महिला अधिकार मञ्च गठन गरिएको थियो। र अहिले 2079 सालमा चाहिँ महिला अधिकारका लागि राष्ट्रिय अभियानको नाममा चाहिँ यो संस्था दर्ता भइसकेको छ। यो एउटा राष्ट्रिय स्तरको संस्था हो र यो संस्थाका काम कर्तव्य र अधिकारको बारेमा त मैले भनि नै सकेँ। जो एउटा आवाजविहीन एउटा ग्रास लेभलमा बसेर एउटा गाउँ गाउँमा कुना कुनामा पूर्व मेची पश्चिम महाकालीमा छरिएर बसेका सम्पूर्ण महिलाहरूलाई एकबद्ध गर्दै आफ्ना हक अधिकारको बारेमा सशक्त आवाज उठाउनको लागि र हामी सबै महिलावादी चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि नै यो सङ्गठन विस्तार गरिएको हो। र आज जुन यो धरान उपमहानगरपालिकामा हामीले सुनसरी जिल्ला स्तरीय नै यो सङ्गठन विस्तारको लागि तपाईँहरूलाई हामीले आह्वान गरेका थियौँ र यो कार्यक्रम सफल बनाउनको लागि उपमेयरज्यूले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसै गरी कला म्याम लगायत हाम्रो विद्या म्याम यहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। मोरङमा 2071 सालमा यो सङ्गठन विस्तार भइरहँदाखेरि हामीले पहिले पनि एउटा सुनसरीमा चाहिँ गरेका थियौँ, तर त्यो चाहिँ एउटा कोल्याप्स जस्तो भयो, त्यसलाई चाहिँ एक्टिभ भएन। र अब आज बन्ने यो समितिले चाहिँ देशैभरि पूर्वको महिलालाई दुख्दा पश्चिमको महिलालाई चाहिँ दुख्नुपर्छ। तपाईँको चाहिँ एउटा दूरदराजमा रहेका महिलाहरूको पनि आवाज हामीले चाहिँ समेट्नुपर्छ भन्ने हिसाबले जुन अहिले देशव्यापी महिलावादी अनुपम यात्राहरू पनि हस्ताक्षर सङ्कलन कार्यक्रम पनि हामीले गरिरहेका छौँ। हाम्रो म्याम स्वयं यहाँ उपस्थित हुनुहुन्छ। उहाँको सामु मैले त्यत्रो धेरै यहाँ बताइराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। अहिले म्यामले सम्पूर्ण कुराहरू राखिदिनु हुनेछ। हाम्रो 3 दिनको नेतृत्व सशक्तिकरण अभियानका कार्यक्रममा चाहिँ म्याम प्रशिक्षकको रूपमा सुन्दर हरैजामा 3 दिनको म्यामले दिनुभएको प्रशिक्षणमा हामी पनि उपस्थित भएर आज फेरि पुनः म्यामलाई यहाँ हामीले बोलाउन पाउँदा, म्यामसँग भेटाउन पाउँदा एकदमै आभार व्यक्त पनि मैले गर्न चाहन्छु। र मैले भनि नै सकेँ, अब मैले धेरै लामो समय पनि म लिन चाहन्न, सम्पूर्णको एकदम महत्त्वपूर्ण समय छ। जुन महिला 2072को संविधानले समानुपातिक समावेशिता सहितको संविधान त बन्यो, तर त्यो अनिवार्य 33% महिला पुगेन भने त कुनै दल नै दर्ता हुँदैन, होइन, कुनै एउटा समिति गठन नै दर्ता हुँदैन, गठन हुँदैन। र एउटा त्यो नथिला र झुन्ड्याए जस्तो मात्रै भयो क्या। आज जस्तै धरान उपमहानगरपालिकामा वडामा महिला अध्यक्ष कतिजना त? यो प्रश्न चिन्ह चाहिँ राजनीतिक दल होइन, अनि चाहिँ तपाईँको चाहिँ सरकार र स्वयं हामीमा पनि क्या। त्यो भएको हुनाले हाम्रो नारा नै के छ भने 84मा महिला हुनुपर्छ पहिला, 84मा महिला हुनुपर्छ पहिला भन्ने नारालाई नै हामीले लिएर यो हस्ताक्षर सङ्कलन अभियानमा हामी एकजुट भएर हिँडिरहेका छौँ। र यो सभ्य र भव्य यो नारालाई चाहिँ हामीले बनाउन सक्यौँ भने हाम्रा सपनाहरू पनि साकार हुनेछन्। जबकि एउटा घरमा चाहिँ आमा शिक्षित भइन् भने त्यो चाहिँ परिवारै शिक्षित हुन्छ, तर बुवा शिक्षित हुनुभयो भने चाहिँ बुवा मात्रै शिक्षित हुनुहुन्छ भन्ने एउटा उखान पनि छ, त्यो यथार्थ पनि लाग्छ। आज यही कार्यक्रममा आउनुको लागि पनि हामीले लगभग 4 बजे नै उठेर घरको सम्पूर्ण काम होइन सबै भ्याएर हामी आएका हुन्छौँ भने पुरुषहरू जति फ्रिडम चाहिँ हामी छैनौँ। त्यही बन्धनले पनि हामी चाहिँ वडा अध्यक्ष दाबी गराउन सकेको हो कि मेयर उपमेयर दाबी गराउन सकेको हो कि? अहिले राजनीतिक संरचना हेरौँ राजनीतिक पार्टीका होइन, राजनीतिक पार्टीमा चाहिँ तपाईँको चाहिँ केन्द्रमा पदाधिकारी टिममा चाहिँ महिलाहरू कतिजना हुनुहुन्छ त? सबै पार्टीको हामीले अहिले जति छर्लङ्गै हेरिरहेका छौँ नि त। यो त विभेद हो नि त, हामीले लिन सकेनौँ, हामीले माग्न मात्रै सक्यौँ क्या।
अब हामी माग्दैनौँ, अब हामी लिन्छौँ, अब हामीले लिनुपर्छ भनेर चाहिँ यो अभियानको सार्थकता पनि त्यो हुन्छ भन्ने मेरो भनाइ राख्दै यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा उपस्थित भएर गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत पनि म गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो छोटो भनाइ यही समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो सङ्गठन विस्तारको कुरा राख्दै स्वागत मन्तव्य पनि राखिसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र म छोटो यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने हिजोको मञ्च आजको अभियान महिला अधिकारका लागि राष्ट्रिय अभियान भनेर अहिले हामीले 2061 सालमा एउटा समूहबाट पर्सा जिल्लाको बिरुवागुठी गाविसबाट एउटा समूहमा सङ्गठित भएको यो अभियान 2065 साल मङ्सिर 20 गते हामीले 20 जिल्लाको महिलाहरूको सङ्गठनलाई समेटेर हामीले राष्ट्रिय स्तरमा यो संस्थालाई सञ्चालीकरण गर्न सफल भएका थियौँ। त्यसै गरी हामीले 16 वर्षसम्म हामीले एउटा लुज नेटवर्कको रूपमा यो संस्था अन्तर्गत हामीले नेपालको 42वटा जिल्लामा आफ्नो अभियान फैलाउन सफल भएका थियौँ। त्यस अन्तर्गत अब महिलाहरू चाहिँ सशक्तिकरणको पाटोमा अगाडि बढ्नुपर्छ, महिलाहरूले आफ्नो नेतृत्व लिनुपर्छ र सधैँभरि लुज नेटवर्कमा बस्ने होइन, अब हामी चाहिँ संस्था रजिस्टर गर्नुपर्छ भनेर हामीले 2069 सालमा काठमाडौँ जिल्ला प्रशासनबाट 77वटा जिल्लामा काम गर्ने अभियान लिएर हामीले संस्था दर्ता गरिसकेका छौँ र त्यस पश्चात चाहिँ हामीले यो सङ्गठन विस्तारको अभियानलाई पनि लिएर हिँडिरहेछौँ। विशेष गरेर महिलाको सवालमा हामी सँगसँगै काम गर्ने, एउटै सवालमा काम गर्ने संस्था टेवा र आइजिएफएफसँग हाम्रो पछिल्लो समयमा एउटा भेट भएको छ। टेवाले साँच्चै यो अभियानलाई टेवा नै दिनुभएको छ। हामीले उहाँहरूलाई मनैदेखि नै बारम्बार धन्यवाद नै दिइरहेका छौँ। र यो पछिल्लो समयमा यो 84मा महिला पहिला भन्ने अभियान हुँदै गर्दाखेरि महिला अधिकारका लागि राष्ट्रिय अभियानले पनि महिलाहरूलाई नेतृत्व तहमा आउनुपर्छ भनेर सशक्तिकरणको कार्यक्रम गर्ने र यहाँ पनि यो आइजिएफएफ र टेवाको पनि एउटै लक्ष्य भएको हुनाले हामीले चाहिँ यसलाई एकरूपताका साथ हाम्रो जुन अभियान 42वटा जिल्ला भएको हिसाबले उहाँहरूले हामीलाई विश्वास गरेर यो हस्ताक्षर सङ्कलन सँगसँगै हाम्रो सङ्गठन विस्तारलाई टेवा पुर्याउनुहोस् भनेर सपोर्ट गर्नुभएको हिसाबले आज हामी यहाँ उपस्थित भइसकेका छौँ।
आउन यता आउनु, यहाँ चाहिँ बस्नु, यहाँ चाहिँ अर्कोचोटि 84।
यो कुराहरू पनि यहाँलाई मैले जानकारी गराउन चाहेँ र हामी अब यो कार्यक्रम पश्चात चाहिँ हामी एउटा महिला अधिकारका लागि राष्ट्रिय अभियानको यहाँ एउटा सङ्गठन बनाउनेछौँ।
त्यही भएर त राखेको 84 मा यहाँ महिला भनेर।
साँच्चै यो सङ्गठन चाहिँ एउटा मजबुत सङ्गठन बन्नेछ, हामीले त्यो अपेक्षा पनि गरेका छौँ। र अब हामीले त्यो सँगसँगै चाहिँ यो देशव्यापी महिलावादी अनुपम जुन अभियान छ यसमा हामीले हस्ताक्षर सङ्कलनको कुरा पनि यहाँलाई अघि नै जानकारी गराएका छौँ। विशेष गरेर देशव्यापी महिलावादी अनुपम यात्रा नै के हो र यो हस्ताक्षर हामीले किन गर्छौँ भनेर यसको बारेमा यहाँहरू समक्ष जानकारी गराइदिनु हुनको लागि म आदरणीय दिदी सरू जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, उपमेयर साहब, महिला सञ्जालको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, हाम्रो गृह श्रमिक महिला संस्थाका अध्यक्षज्यू, अब मैले सबैजना हजुरहरूलाई चाहिँ नमन पनि गरेँ। यो कार्यक्रमको लागि होइन, छुट्टै प्रयोजनको लागि धरान आएको थिएँ, तर आज यहाँ हुँदैछ यो कार्यक्रम भनेपछि चाहिँ अब आफ्नो ठाउँ आएँ म। यो अन्तर्पुस्ता महिलावादी सञ्जाल भन्ने जुन गठन भएको छ त्यो चाहिँ नेपाल सङ्घीयतामा अगाडि बढेपछि चाहिँ अब सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार भयो र पालिकाहरू छुट्टा छुट्टै आफ्नो अधिकार लिएर काम गर्न थालियो। तर महिलाहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा महिलाका मुद्दाहरू करिब करिब एकै छन्। हिमाल पहाड तराईका महिलाहरूको करिब करिब मुद्दाहरू एकै छन्। जात जातिमा पनि 142वटा जाति, 10वटा धार्मिक समुदायको महिलाहरूको चाहिँ विषयहरू करिब करिब एकै छन्। सबैभन्दा धेरै चाहिँ महिलाहरूलाई एउटा राजनीतिमा आउन अथवा आर्थिक सशक्तिकरण गर्न, नेतृत्वमा आउनलाई चाहिँ ठुलो एउटा कुरा केले रोकेको छ भन्दा उनीहरूकै घरायसी कामले, होइन? घरायसी काम, बिहान उठेर पूजा गर्नुपर्ने, घाँस दाउरा ल्याउनु पर्ने, स्याउला ल्याउनु पर्नेदेखि लिएर बालबच्चालाई पकाउनु पर्ने, स्कुल पठाउनु पर्ने, यी सम्पूर्ण कुरा सहित अर्को थप जिम्मेवारी चाहिँ महिलाको नेतृत्वमा चाहिँ देखिराखिएको छ। र अहिले चाहिँ स्थानीय तहकोमा आउनुभएको महिला मेयर, महिला उपमेयरहरूले पनि भन्नुहुन्छ, हामीलाई चाहिँ घरको काम सकेर आउँदाखेरि कति चाहिँ समाचार पढ्न सकिँदैन, कति कुरा के गर्न सकिँदैन, प्रभावशाली तरिकाले बोल्न सकिँदैन, कति मिटिङ चाहिँ रातिको 9 बजे हुन्छ, रातिको 8 बजे हुन्छ, ती मिटिङहरूमा हामी जान सक्दैनौँ। कतिवटा ठाउँमा चाहिँ हामी चाहिँ पुरुषहरू सँगसँगै बस्दाखेरि चाहिँ चरित्र हत्याको पनि चाहिँ इस्युहरू आएको छ आदि इत्यादि कुराहरू गर्नुहुन्छ भने अब नेपालभरि 2% घर परिवारले मात्रै महिलाको नाममा घर राख्नु भएको छ, 9%ले मात्रै जग्गा राख्नु भएको छ। भनेपछि चाहिँ यति धेरै घर परिवारको महिलाहरूको हातमा चाहिँ स्रोत पैसा पनि छैन र महिलाहरू धेरै कहाँ छन् भन्दा चाहिँ अनौपचारिक क्षेत्रमा हुनुहुन्छ। 84% अनौपचारिक क्षेत्रमा महिला हुनुहुन्छ। र नेपालको श्रम सर्वेक्षणले के भन्छ भने चाहिँ पुरुषको तुलनामा महिलाहरूले ज्याला पनि तल ज्यालाहरू पनि चाहिँ 30% कम पाउनुहुन्छ भनेको कुराहरू छ। र नेपाल सरकारले दिगो विकास लक्ष्यमा के राखेको थियो भने चाहिँ मर्यादित रोजगारीलाई चाहिँ बढाउने, अहिले 11% बेरोजगारी छ भने यसलाई चाहिँ 4%मा झार्ने भनेको झन् 11%को बेरोजगारी बढेर चाहिँ 12%मा गयो। अब यसका लागि अब हामीलाई कोभिड भयो, हामीलाई चाहिँ विभिन्न चाहिँ के अरे जलवायु परिवर्तनको समस्या भयो, बाढी आयो होइन, विभिन्न कुराहरूले गर्दा चाहिँ असर परेको छ। थप जेनजी मुभमेन्टमा पनि जति पनि घरहरू जले अथवा भवनहरू जले त्यसको पनि 83 अर्ब जतिको चाहिँ क्षति भएको छ भन्ने कुराहरू छ। र यस्तो परिस्थितिमा चाहिँ अवसर पनि आएको छ। 2082को फागुन 21 गतेको निर्वाचन छ। र अन्तर्पुस्ता महिलावादी मञ्च हामीले चाहिँ किन यो खडा गऱ्यौँ भने चाहिँ सङ्घीयतामा गए तापनि महिलाहरू चाहिँ एउटै हिसाबको महिलाको चाहिँ कुरा छ, महिलामा हुने हिंसा, महिलामा हुने बेरोजगारी आदि छन् भने यो सहित महिलाहरू नेतृत्वमा कसरी आउन सक्छन् त? हामीले कसरी सरकारलाई चाहिँ उत्तरदायी बनाउने, हामीले राजनैतिक दलहरूलाई कसरी चाहिँ जिम्मेवार बनाउने, के हिसाबले तपाईँहरूले चाहिँ जनआन्दोलन गरेर चाहिँ शान्ति एउटा सम्झौता गर्नुभयो, शान्ति सम्झौतामा लैङ्गिक समानता पनि कायम गर्ने भनेर एउटा बुँदा राख्नुभयो। त्यसपछि चाहिँ संविधान लेख्नुभयो सबै राजनैतिक दलहरूले। यो संविधान सभा संसारमा कहीँ नभएको दुईपल्ट नेपालमा नै भयो, त्यसको कति धेरै खर्च लाग्यो। अन्तरिम संविधान लेखेपछि अहिले हामीले जुन संविधान लेख्यौँ 2072को संविधानमा चाहिँ हामीले चाहिँ धारा 38(4) राज्यको सम्पूर्ण संरचनामा महिलाको समानुपातिक सहभागिता सुनिश्चित गरिनेछ भन्ने मूल्य मान्यता संविधानले लिएर आयो। त्यो भनेको के हो भनेको चाहे वडा होस्, चाहे त्यो राजदूतावास होस्, चाहे त्यो मन्त्रालय होस्, चाहे कुनै आयोग होस्, चाहे राजदूतावास होस्, चाहे कुनै संरचना होस्, सम्पूर्ण ठाउँमा महिलाहरूको पनि चाहिँ समानुपातिक सहभागिता भनेको 51.13% महिलाहरू चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित गरिनुपर्छ। हिमालका महिलाको कुरा सुन्नुपर्छ, चेपाङ महिलाको कुरा सुन्नुपर्छ, अपाङ्गता भएका महिलाका कुराहरू सुन्नुपर्छ, जनजाति महिलाका कुरा सुन्नुपर्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सुन्नुपर्छ, गर्भवती महिलाको कुरा सुन्नुपर्छ भन्ने कुराहरू चाहिँ संविधानमा यति बलियोसँग धारा 38(4) ल्याइयो। फेरि तल आएर धारा 84 र 176मा चाहिँ के भन्यो भने माथि जे लेखेको भए तापनि कम्तीमा 33% सुनिश्चित गर्ने भन्ने कुराहरू संविधानकै कुराहरू चाहिँ काटियो, अथवा संविधानले माथि भनेको कुरालाई संविधान आएको 10 वर्षमा पनि हामीले कानुन चाहिँ बनाएनौँ होइन। अब अहिले आएर संविधानको त्यो कुराहरू हामीहरू राजनैतिक दलहरूले कसरी कार्यान्वयन गर्नुभयो, सरकारले कसरी कार्यान्वयन गर्नुभयो भनेर हेर्दाखेरि चाहिँ 7643 वडामा जम्मा 1% मात्रै वडा अध्यक्ष चाहिँ महिलाहरू हुन्छ। त्यस्तै हामीसँग 753 पालिकाहरूमा जम्मा 3% मात्रै पालिकाको प्रमुखहरू चाहिँ महिला हुनुहुन्छ। हामी 51%बाट 33%मा झऱ्यौँ, त्यहाँबाट 3 र 1%मा झऱ्यौँ भनेपछि चाहिँ हामी आफै संविधान लेख्ने, हामी आफै त्यसको चाहिँ कार्यान्वयन नगर्ने, यहाँ एकजना मान्छेको मात्रै, यहाँ चाहिँ एकजना दलको मात्रै होइन कि सबै दलहरूको चाहिँ त्यसमा अकर्मण्यता देखियो। महिलाहरूको हकमा दलहरूले जे लेखे त्यसको कार्यान्वयन गर्न सकेन। दलहरूमा प्रतिस्पर्धा हुनुपर्थ्यो। अहिले भर्खरै निर्वाचन भयो चाहिँ हामीले एमालेको निर्वाचन देख्यौँ, कार्य समितिको फोटो हेर्नुहोस्, त्यहाँ दुईवटा कार्य समिति सदस्यमा चाहिँ उपाध्यक्ष अष्टलक्ष्मी साक्य र पद्मा अर्याल हुनुहुन्थ्यो भने अहिले भर्खरै भएको महाधिवेशनमा चाहिँ जम्मा एकजना महिला पद्मा अर्याललाई मात्रै चाहिँ ल्याएको छ। अब आएर नयाँ पार्टी भनेको रासोपा हेर्नुहोस्, रासोपामा पनि कार्य समितिमा जम्मा एकजना चाहिँ मैले उहाँको नाम बिर्सेँ, महिला एकजना मात्रै राखिएको छ। त्यस्तै यो दुईजना मात्रै भन्यो, हाम्रो पार्टीलाई त भनेन भन्नु नसोच्नु होला। सबैजसो पार्टीमा चाहिँ संविधानले के भनेछ भने धारा 269, 269मा चाहिँ राज्यमा जस्तो बहुलवाद छ, म जस्तो एउटा फरक फरक जात जाति धर्म आदि छ, त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ हाम्रो चाहिँ राजनीतिक दलमा हुनुपर्छ भनेर भनेको छ। त्यसको चाहिँ कमिटीहरूमा महिलाहरूलाई राखिनुपर्छ, त्यसको चाहिँ महिलाहरूले पनि आफ्नो चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा त्यो चाहिँ मौका पाउनुपर्छ भन्ने कुरा छ, त्यो पाइएको छैन। र यो विभिन्न कुराहरू बरु के धेरै के भयो भन्दा भ्रष्टाचारहरू मौलायो होइन। हामीले औपचारिक समानतामा, कानुनी समानतामा चाहिँ नेपालले धेरै खर्च गर्यो, धेरै कुराहरू गर्यौँ, तर परिणाममा समानता चाहिँ हामीले ल्याउन सकेको छैनौँ।
त्यही भनेर हामीले अन्तर्पुस्ता महिलावादी मञ्चले चाहिँ के भन्यो भने हामी एउटा एनजिओको रूपमा हामी दर्ता गर्ने होइन, हामी सङ्गठनको रूपमा दर्ता गर्ने होइन, अभियानको रूपमा आउँ र हिमाल पहाड तराईका महिलाहरू, यौनिक अल्पसङ्ख्यकहरू, अपाङ्गता भएकाहरू, जनजाति महिलाहरू सबैको नेतृत्व सुनिश्चित गर्नलाई चाहिँ राज्यलाई, सरकारलाई, राजनैतिक दललाई, सञ्चारलाई सबैलाई चाहिँ खबरदारी गरौँ भनेर चाहिँ हामीले अभियान सुरु गरेको छौँ। र अभियान सुरु गर्दा महिलाहरूले के भन्नु भने हामीलाई त राजनैतिक दलले चाहिँ यो सिट दिन्छु, वडा अध्यक्ष दिन्छु, प्रदेशमा दिन्छु भनेर खेलाइरहनुहुन्छ। पछि त ए पैसा त्यति पनि पैसा चाहिँ तपाईँ लगानी गर्न नसक्ने रहेछ भने त कुरै नगर्नुहोस् तपाईँ भन्नुहुन्छ आदि कुरा गर्नुभयो। कसैले म चाहिँ मोटरसाइकलमा एक्लै स्वतन्त्र उठेको, मोटरसाइकलमा तेल हाल्ने पनि पैसा चाहिँ पछि पछि भएन मलाई, मेरो आफ्नो बारेमा प्रचार प्रसार गर्नलाई मैले पर्चा पनि छाप्न पाइनँ, मसँग यसो हिँडिदिने चारजनालाई चाना चिउरा पनि खुवाउन सकिनँ, म आर्थिक रूपले मलाई यति गाह्रो भयो भन्नुभएपछि चाहिँ हामीले के गर्यौँ भने त ए सरकारले राजनैतिक दलले जे गर्छ तर हामी आफै पनि केही सहयोग गर्न सक्छौँ भनेर हामीले एक एक रुपियाँ राखौँ न त, हाम्रो महिलाको लागि हामी महिलाहरू नै किन चाहिँ अगाडि नबढ्ने त भनेर उदाहरणको लागि मैले नै 1 लाख रुपियाँ राखेँ होइन, हाम्रो रिता थापा दिदीले 30 लाख राख्नुभयो। गर्दै गर्दै हामीले चाहिँ 5 वर्षमा 1 करोड पुऱ्याउँछौँ भनेको हामीले 1 वर्षमा 1 करोड पुऱ्यायौँ। र यो 1 करोडलाई चाहिँ यदि तिमी 1 करोड पुऱ्यायो भने म तिमीलाई अर्को 1 करोड राखिदिन्छु भन्ने कुनै एकजना दाता हुनुहुन्थ्यो, उहाँले हाम्रो अहिले चाहिँ 2 करोड हुने भइसक्यो त्यो पैसा। र यो पैसालाई चाहिँ हामीले सबैजनालाई दिने होइन कि एकदमै साँच्चैको एउटा नेतृत्व गर्न सक्ने, उसको आवाज त्यहाँ राख्नु सक्ने, त्यहाँ खालि जातीय पहिचान मात्रै चाहिएको होइन हामीलाई त, त्यहाँ जातीय पहिचान लगेर मूर्ति जस्तो बस्ने मात्रै नेतृत्व पनि चाहिएको होइन। उसले त त्यो वर्गको आर्थिक सशक्तिकरणलाई, राजनीतिक सशक्तिकरणलाई काम गर्नु पर्यो भन्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ कसरी चाहिँ सहयोग गर्ने भन्ने हामीले आफ्नो त्यो पनि बनाउँदैछौँ होइन। र अब त्यो महिलाहरूको एउटा चाहिँ समानुपातिक सहभागिता सुनिश्चित गर्नलाई चाहिँ हस्ताक्षर अभियानहरू गर्दैछौँ। अस्ति नै अनुपम अभियान गरेर हामी धरान उपमहानगरपालिकाले पनि त्यस बेला मेयर साहब, उपमेयर साहबहरू, हजुरहरू सबैजना, त्यति बेला सपनाजी हुनुहुन्थ्यो महिला सञ्जालमा, उहाँहरूले नेतृत्व गरेर ठुलो र्याली पनि हामीले गरेको थियौँ। त्यस्तै र्याली हामीले कति ठाउँमा गऱ्यौँ। जुम्लाका महिलाहरूले चाहिँ यो एउटा यस्तो किसिमको अभूतपूर्व यो एउटा ऊ छ कि यहाँ हामी दाता पैसा खोज्दैनौँ, हाम्रो आफ्नो खल्तीको पैसा चाहिँ हाल्छौँ। जुम्लाका महिलाहरूले र्याली गर्न आउनु हुँदाखेरि चाहिँ कार्टुनमा चाहिँ मकै, कसैले भटमास, कसैले केरा, कसैले गुन्द्रुक ल्याउनु भयो कि भनेपछि हामीले चाहिँ दाताले दिन्छ अनि एउटा कार्यक्रम गर्ने भन्ने जुन किसिमको पहिलाको विकासको मोड्युल छ नि त्यसलाई चाहिँ हामीले भत्काउनुपर्छ। हाम्रो लागि हामी आफै, हामी त पार्टी पौवा बनाउने महिलाहरू हो नि त। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मै भानुभक्त धनी भइकन आज यस्तो भने जस्तो एउटा घाँसीले पनि कुवा खनाउने, हामी परमा गर्ने, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई हात समात्नेहरू चाहिँ हौँ। हामीसँग चाहिँ धार्मिक युद्धहरू भएन होइन, जात जातिको उसहरू भएन। अनि यस्तो कुराहरू छ भने हामी यसलाई चाहिँ कसरी प्रमोट गर्ने भनेर, यसलाई कसरी प्रवर्धन गर्ने भनेर हामी अगाडि बढेको छौँ। र अहिले हामीले यही क्रममा चाहिँ सबै ठाउँमा राजनैतिक दलहरूलाई ढकढकाउनलाई आखिरी अन्तरिक भित्रको कुरामा टिकट दिने ठाउँ, टिकट वितरण गर्ने ठाउँहरूमा पुरुषहरू हुनुहुन्छ, अधिकांश महिला हुनुहुन्न होइन। र यस्तो यस्तो गोप्य मिटिङ गर्ने ठाउँमा पनि महिलाहरूको चाहिँ सहभागिताहरू हुँदैन। तर अब राजनैतिक दलहरूलाई हामी तपाईँलाई हेरिरहेछौँ, तपाईँले नदिएको कुरा पनि हामी छताछुल्ल पार्छौँ, तपाईँले राम्रो गर्नुभएको कुरा पनि वाह वाह भनेर लेख्छौँ भनेर हामी सबैजनाले नै यसलाई खबरदारी गरौँ भनेर चाहिँ हामीले हस्ताक्षर अभियान गरेर चाहिँ काठमाडौँमा हामीले सबै दलहरूलाई चाहिँ त्यो हस्ताक्षर चाहिँ लगेर दियौँ।
ए यहाँ पानी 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 पानी
हामी तपाईँले संविधानमा के भन्नुभएको थियो, के गर्नुभएको छ गर्नुहोस् भन्यौँ।
त्यो दाजु।
र अहिले हामी जिल्ला जिल्लामा पनि चाहिँ जाँदैछौँ। अब आज हामीसँग चाहिँ सहकार्य गर्नुहुँदैछ महिला अधिकारको लागि राष्ट्रिय अभियानले पनि चाहिँ सहकार्य गर्नुहुँदैछ। र हामी आज चाहिँ यसमा हस्ताक्षरहरू सबैजनाले हस्ताक्षर गर्छौँ। र यो कुरालाई चाहिँ हामी अब कसरी अगाडि लिएर जाने भन्ने कुरामा चाहिँ हजुरहरूले नै निर्णय गर्नुहोला। यो एउटा के मिटिङ बोलाइदिएको थियो, त्यो मिटिङमा यसो गठन गर भनेको थियो, यो गरिदिउँ हामीले भन्ने गरे हिसाबले नगरिकन हामी के गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ गर्नुहोला। अब तपाईँहरूलाई स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनलाई त अझै समय बाँकी छ, त्यसमा हामी अझै कामहरू गर्न सक्छौँ। र यति भन्दै म यहाँहरूलाई चाहिँ अन्तर्पुस्ता महिलावादी मञ्चको तर्फबाट चाहिँ के भन्छु भने चाहिँ हजुरहरू यसमा आबद्ध हुनुहोस् भन्छु म। आबद्ध हुनुहुन्न भने आबद्ध हुनुहोस्। हरेक आइतबार हामी यस विषयमा छलफल गर्छौँ। दार्चुलाको महिलाले के भन्न चाहन्छ, धरानको महिलाको के गुनासो छ, के चाहिँ उपलब्धि छ भन्ने कुराहरू हामी चाहिँ राष्ट्रिय रूपमा चाहिँ हरेक आइतबार 5:30देखि 7 बजीसम्म छलफल गर्छौँ होइन, छलफल गर्छौँ। हामी भात पकाउँदै पनि त्यो जुम मिटिङमा चाहिँ आउँछौँ आदि कुराहरू गर्छौँ। त्यस कारण तपाईँहरू आबद्ध हुन भयो भने हामी सबैको शक्ति चाहिँ एकै ठाउँमा हामीले चाहिँ ल्याउन सक्छौँ। हजुरहरू यहाँबाट बोल्नुहोस्, हामी काठमाडौँबाट चाहिँ राजनैतिक दलहरूलाई चाहिँ झकझक्याउने काम गर्छौँ। र अहिले अब हामीले के पनि गर्दैछौँ भने समानुपातिकमा नाम आइसकेकाहरू अथवा प्रत्यक्षमा चाहिँ निर्वाचन लड्न सक्नेहरूको पनि आवाजहरू, उहाँहरूका आवाजहरू के छन् भन्ने कुरा पनि त्यसलाई चाहिँ डकुमेन्ट गर्दै, त्यसलाई चाहिँ सेयर गर्दै पनि गरिरहेका छौँ। र हामीले चाहिँ यो हस्ताक्षर किन गर्ने भन्ने कुरामा चाहिँ यो यहाँ अघि अहिले मैले भनेकै कुराहरू चाहिँ यहाँ लेखिएको छ। र यहाँ चाहिँ यदि यस कुरामा हजुरहरूलाई चाहिँ सहमत हुनुहुन्छ भने यहाँ चाहिँ हामीले चाहिँ राखेर सिग्नेचर गरेर गरौँ। र अब उहाँहरू चाहिँ अहिले कोशी प्रदेशमा आउनु भएको छ, कतिवटा जिल्लाहरूमा गरिसक्नुभयो, भोलि उहाँहरू ताप्लेजुङ जानुहुँदैछ, कहाँ जानुहुँदैछ हेर्नुहोस् है। अब कति महिलाहरूलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने चाहिँ गल्नु भएको जस्तो पनि देखिन्छ क्या, गल्नु भएको जस्तो जति भने पनि हुँदैन। अब थाक्यौँ, अब मलाई सुगर पनि लागिसक्यो, मलाई चाहिँ ब्लड प्रेसर पनि छ, अब दल राजनीतिक दलले दिने भएन, अब मैले छोडिदिएको, मैले हाँपेको, अब म सक्दिनँ भन्ने महिलाहरू धेरै हुनुहुन्छ। नहाँप्नुहोस्, हामी करदाता हौँ। यो देश चलाउने, पालिका चलाउने, मन्त्रालय चलाउने कहाँबाट आयो पैसा? हाम्रो करको पैसाले आएको, हामीले खोजी नगरेको मात्रै। अहिले चाहिँ विश्वभरिमा के भन्ने नारा छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। यदि हाम्रो प्रतिनिधित्वलाई चाहिँ यहाँ सुनिश्चित गर्दैनौँ भने हामी कर दिँदैनौँ भन्ने कुराहरू पनि चाहिँ रहने कुराहरू भएको छ। अहिले विदेशबाट भोट हाल्ने कुराहरूमा पनि विदेशमा बसेको 40 लाख नेपालीहरूले के भन्नुहुँदैछ भने चाहिँ हामीलाई यदि भोट हाल्ने ठाउँमा राखिएन भने हामीले एक दिन मात्रै रेमिटेन्स बन्द गरौँ त कति 76% घर परिवारको चुल्हा बल्दैन। हामीले रेमिटेन्स आधिकारिक रूपमा नपठाएर हुन्डीबाट मात्रै पठाउँ त त्यो ट्याक्स सरकारमा आएन भने कति क्षति हुन्छ। त्यस कारण सरकारलाई हामीले हजुर मालिक भन्ने होइन कि मैले कर तिरेर तिमीलाई त्यो ठाउँमा पुर्याएको हाम्रो काम गर भनेर। हामी सम्प्रभु हौँ, हामीमा चाहिँ शक्ति छ, संविधानको शक्ति, राज्यको शक्ति नै नागरिकमा छ। तर हामीले त धेरै जमिनदारी गऱ्यौँ कि हजुर एकदमै ठुलो मान्छे बनायौँ, ठुलो मान्छे नबनाऊ, हामी बराबर हौँ होइन। अनि यसको लागि चाहिँ अब सकिँदैन होइन कि अब सकिन्छ भनेर चाहिँ जोडतोडको साथले चाहिँ सिग्नेचर पनि गरौँ र हरेक दलदेखि बाहिरको दलका महिलाहरू पनि, पुरुषहरू पनि, हाम्रा उपमेयर साहबहरू कति चाहिँ महिलाको मुद्दामा अत्यन्तै उहाँ चाहिँ मैले हरेक ठाउँमा उहाँको चाहिँ प्रतिबद्धता देखेको छु होइन। हामी चाहिँ पुरुष र महिला र हरेक दलका महिलाहरू सँगसँगै चाहिँ हिँड्नु जरुरी छ। र यति भन्दै चाहिँ यहाँ यो हस्ताक्षर पनि गर्नुहोला। अब सुन्ने ठाउँमा होइन, हामी भन्ने ठाउँमा जानुपर्छ, बोल्ने ठाउँमा जानुपर्छ। र हजुरहरू चाहिँ एकदमै आकाङ्क्षी पनि हुनुहोला, उहाँहरू पनि हुनुभयो। अबको 84को निर्वाचनमा म यो ठाउँमा लड्छु भनेर पनि भन्नुपर्छ र एकअर्कालाई तिमी लड्न सक्छौ। हाम्रो उषाजीलाई देखेर मलाई यस्तो एकदम खुसी लाग्छ, उहाँलाई देख्दाखेरि। हामीले नेता भनेको जन्मिने होइन कि हाम्रो परिस्थितिले चाहिँ त्यसलाई अगाडि गर्ने हो र यो कुरालाई अगाडि बढाउँ भन्दै मैले एकदम धेरै लामो समय लिएँ होला, त्यसको लागि क्षमा पनि चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दिन्छु। उहाँले धेरै राम्रो कुराहरू, सान्दर्भिक भनाइहरू पनि राखिसक्नु भएको छ। साँच्चै हामी घरमा अब हेरौँ आउने 84मा चाहिँ हामीले केही परिवर्तनहरू आउँछ भनेर हामीले यो अभियान गरिरहेछौँ। र त्यसै गरी म अतिथि आसन ग्रहणको क्रममा धरान 17 नम्बर वडाबाट लक्ष्मी रपालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई म फेरि अगाडि बढाउन चाहन्छु। विशेष गरेर यहाँहरूलाई हाम्रो सरोजज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले लडाइँ लडिरहँदाखेरि हामीले देशलाई परिवर्तन गर्नुपर्छ, देशलाई राम्रो दिशातिर लैजानको लागि चाहिँ हामी महिलाहरूको पनि ठुलो हात छ। यो अभियानमा यहाँहरूले साथ दिइरहनु भएको छ र हामी सम्पूर्णको एउटा हस्ताक्षरले चाहिँ पक्कै पनि एउटा दबाब सिर्जना गर्छ भन्ने यो अभियानलाई सार्थकता बनाउनको लागि आज हामीले यो हस्ताक्षर अभियान कार्यक्रम राखेका छौँ। यहाँहरूले यहाँ अघि पनि पढेर सुनाइसकेको छु, अझै पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। यो चारवटा हाम्रो मागलाई सम्बोधन गर्दै यहाँहरूले एउटा हस्ताक्षर गरिदिनु भयो भने राजनीतिमा अगाडि आउँछु, देशलाई परिवर्तन गर्छु भन्ने पक्कै पनि हाम्रो महिला दिदीबहिनीहरूको लागि सहयोग पुग्नेछ भन्न पनि मैले चाहेँ। र अब यो कार्यक्रमलाई ढिला नगरिकन जुन हाम्रो एउटा सानो सङ्गठन पनि हामीले बनाउँदैछौँ, त्योभन्दा अगाडि यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि महिला अधिकारका लागि राष्ट्रिय अभियानका केन्द्रीय सदस्य आदरणीय सीता सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। महिला अधिकारका लागि राष्ट्रिय अभियान जुन हामीले केन्द्रबाट आउनुहुने संयोजकज्यू र यो महत्त्वपूर्ण कार्यक्रमका कार्यक्रम सभा अध्यक्षज्यू, महिला सञ्जाल अध्यक्ष, यसै कार्यक्रमका धरान उपमहानगरपालिकाका प्रमुखज्यू र यहाँ उपस्थित विभिन्न वडाबाट वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, केन्द्रीय सदस्य, जिल्लाका सहसचिवज्यू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र महिला अधिकारका लागि राष्ट्रिय अभियान केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। आज हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा छौँ। थोरै छौँ तर महत्त्वपूर्णमा छौँ, किनभने धरान उपमहानगरपालिका जस्तो ठाउँमा यति मात्रै महिला थिएनौँ होइन। यसमा अब प्रतिनिधिमूलक छौँ होला जस्तो मैले महसुस गरेँ। सबै वडाबाट पाल्नुभएको होला। यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै धेरै कुराहरू आइसकेको छ। अघि हाम्रो केन्द्रीय सदस्यज्यूले पनि भन्नुभयो, संयोजकज्यूले पनि, अनि यहाँ आदरणीय म्यामले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। 84मा महिला पहिला भन्ने अभियान लिएर हामी देशव्यापी रूपमा लागिरहेका छौँ। हामी चाहिँ महिला कुनै जाति होइन, कुनै पार्टी होइन, स्वतः महिलाको आवाज लिएर अगाडि बढेका छौँ। यसमा हामी कुनै पार्टीबाट अगाडि बढ्दैनौँ, कुनै जातिबाट अगाडि बढ्दैनौँ। मात्रै हामी हाम्रो यो अन्तर्राष्ट्रियकै एउटै नारा महिला र पुरुष दुईका मात्रै छौँ भन्ने हामीलाई लाग्छ। यहाँ अहिले पछि आएर चाहिँ जात जाति बनाएको मात्रै, यो मानिसले बनाएको हो, यो कुनै धर्ममा कुनै उसमा चाहिँ छैन। हामी छोरा मान्छे र छोरी मान्छे मात्रै छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामी चुनावमा जाँदा पनि अहिले धेरै कुराहरू गरिरहन्छौँ। हामी महिला दिदीबहिनीहरू, यहाँ एकजना मात्रै पुरुष हुनुहुन्छ, आदरणीय हाम्रो व्यक्तित्व, उहाँ एकदमै हाम्रो सम्मान्य हुनुहुन्छ। उहाँ गार्जियनका अगाडि म के भन्न चाहन्छु भने हामी धेरै महिलाहरू छौँ, तर चुनावमा जान्छौँ, हामी पार्टीको एउटा खोल ओढ्छौँ भोलि, अनि त्यो अर्को पार्टीबाट उठेको महिला छ भने अनि त्यसलाई हामी पुरुषलाई नै भोट हाल्छौँ र त्यो महिलालाई भोटै दिँदैनौँ। हामी बोल्ने मात्रै हो, तर बोल्ने मात्रै नगरौँ। अबका दिनमा चाहिँ हामीले हिजो जानेर गऱ्यौँ, नजानेर गऱ्यौँ होइन, अबका दिनमा चाहिँ हामी महिलाको इस्युलाई लिएर अगाडि त महिला नै बढ्नुपर्छ नि त। काहीँ महिलाको केही केस लिएर गयौँ भने हामी धेरै यो अग्रज महिलाहरू छौँ, इलाकामै भनौँ जहीँ भनौँ महिलाको केस लिएर जान्छौँ, त्यहाँ यसो विचार गर्नुपर्छ। इलाकामा इन्सपेक्टरले अथवा सही साहबहरूले महिला सेलले बोल्दै गर्दा महिला सेलले बोल्ने शब्द र सही साहबहरू छोरा मान्छेले बोल्ने शब्द त्यही फरक हुन्छ। त्यसले पनि हामीले अलिकति त्यो अनुभव गर्नुपर्छ। हामीले घरदेखि चुलो चौकोदेखि बच्चा जन्माउनुदेखि लिएर हामी अहिले देशमा हाम्रो सुशीला यस्तो उमेरमा पनि सुशीला म्याम अहिले हाम्रो प्रधानमन्त्री भइरहनु भएको छ, त्यस्तो उमेर पनि नभनिकन अगाडि बढ्नु भएको छ। हामीलाई उमेरले छेक्दैन, केहीले पनि छेक्दैन, हामी घर परिवारले पनि छेक्दैन, हामी चाहिँ सक्षम हुनुपर्छ भन्ने कुरा राख्छु। किनभने यो समय छोटो छ, धेरै कुरा त गर्न मन थियो भन्दै यो समयलाई एकदम मध्यनजर गर्दै मैले एकदमै छोट्याएँ। अहिले हामी यो कुन कुन वार्डबाट छौँ परिचय गर्न ढिलो भएर त्यसले गर्दा अझै हामी परिचित भएनौँ। मेरो घर चाहिँ बेलबारी हो, मोरङ बेलबारी। म चाहिँ केन्द्रीय सदस्य सीता सुवेदी नाम। यहाँहरू अब धेरैको नामहरू सुन्न पाएको भए अझै राम्रो हुन्थ्यो भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।
हाम्रा महिला सदस्य आदरणीय उषा सुब्बाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यू, हाम्रो यहाँ भएको वरिष्ठ उपमेयर साहब आइन्द्र विक्रम बेगाज्यू र सम्पूर्ण यहाँ विभिन्न संस्थाबाट पाल्नुहुने सबै मैले मान्नुपर्ने म्यामहरू र पत्रकार मित्रज्यू, सबैलाई यस सङ्गठन विस्तार तथा महिला नेतृत्व सशक्तिकरण कार्यक्रममा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यहाँहरूले सानो शुभकामना मन्तव्य व्यक्त गर्न दिनुभएकोमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद नदिइरहन सक्दिनँ। विशेष गरी महिला सर म्यामले भन्नुभयो, यहाँ हाम्रो नेतृत्व पखाउको दिदीबहिनीहरूले भन्नुभयो, महिलालाई राजनीतिमा जहिले पनि हेला भएको अवस्था नै छ। तपाईँहरूले यो 84 पनि अनुभव गर्न सक्नुहुन्छ होइन, जति हामी बोल्छौँ त्यति हामीलाई गर्न गाह्रो छ होइन। महिला नेतृत्वलाई नपत्याउने अवस्था भनेको राजनीतिक कर्मीबाट नै हो होइन। हामी जति पुरुषहरूलाई जति हामी प्राथमिकताको रूपमा हामी अगाडि बढाउँछौँ, महिलाहरूलाई चाहिँ गर्न सक्दैन, क्षमता छैन भन्ने। तर महिलाले नगरेको के छ र?
होइन, यो संसार चलाउन सक्ने हातहरू र कोक्रो हल्लाउने हातहरू महिलाहरूबाट नै हुने हो। संसार चलाउन सक्ने महिलाले तपाईँलाई एउटा अवसर मात्रै दिनु सक्नुहुन्छ, तर नपत्याइरहेको अवस्था छ। र यो कार्यक्रममा जुन सशक्तिकरण कार्यक्रममा जो महिला दिदीबहिनीहरूको अगुवाईमा यसरी एज अ लिडरसिप बनाउने र अबको दिनमा चाहिँ जो लिडर चाहिँ नेतृत्वमा महिलाहरूको आवाज उठाउन होइन अथवा पुरुषहरूका पनि आवाज उठाउन, जो चाहिँ विभिन्न तह तबकामा चाहिँ बुलन्द आवाज उठाउनको लागि महिला दिदीबहिनीहरूलाई सहकार्य गर्नको लागि जो उम्मेदवारको रूपमा घोषित अथवा अघोषित रूपमा पनि म अघि बढ्छु भनेर जो लागि पर्नुहुन्छ यहाँहरूलाई चौरासीमा पनि शुभकामना भन्न चाहन्छु। र भन्दै यस कार्यक्रमको चाहिँ सफलतापूर्ण रूपमा यहाँहरूले पनि अनुमोदित गर्नुहुन्छ भन्ने अभिप्रायका साथ म जसुबा लिम्बू यहीँ बिदा भन्न चाहन्छु। हस्, नमस्कार र सबैलाई शुभकामना पनि।
धन्यवाद दिन चाहन्छु। सङ्गठन विस्तार भनेर हामीले एउटा सानो सङ्गठन बनाउनको लागि हामी यो धरानको यो सुनसरीको सबै पालिकालाई समेट्ने गरी हामी पछि एउटा सङ्गठन बनाउनेछौँ र एकछिन टाइम लाग्न सक्छ। त्यो भएको हिसाबले हाम्रो उपमेयरज्यूले जुन समय दिनुभएको छ यो समयप्रति हामी आभारी पनि छौँ भन्दै आज यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यू, अब यो विशेष गरेर महिला अधिकारका लागि अभियान भन्ने जो अभियानका अभियानकर्मी ज्यूहरू, यस कार्यक्रमका अध्यक्षजी, यस कार्यक्रममा हाम्रो धराने चेली, हामी धरानको सान पनि भन्छौँ, यो एकदम सानो चेली होइन, अझ महिलाहरूको हक अधिकारको निम्ति एकदम चाहिँ नि लागिराख्ने राष्ट्रिय अभियन्तै भन्छु उहाँलाई, राष्ट्रिय अभियन्ता भन्दैन, राष्ट्रिय अभियन्तै हुनुहुन्छ सरोज जोशीज्यू। अभियानका अन्य केन्द्रीय तहका अभियानकर्मीज्यूहरू, धरान उपमहानगरपालिकाका नगरसभाका सदस्यज्यूहरू, महिला सञ्जालका पूर्व र वर्तमान अध्यक्षज्यू, यो कार्यक्रममा सरिक हुनुभएका पत्रकार मित्रज्यूहरू, र यो सङ्गठन विस्तार पनि हो। यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण विभिन्न क्षेत्रबाट आउनुभएकाहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँहरूले चाहिँ नि जुन ढङ्गले धरान उपमहानगरपालिकामा केन्द्रीय सदस्यले त भन्दै हुनुहुन्थ्यो, यो सङ्गठन विस्तार गर्ने पहिलोचोटि हो। अब यो मान्छे त थुप्रै भेला गर्ने भन्दा पनि अलिकति तपाईँहरूको सङ्गठन चाहिँ बनाउनुहोस्, बनाउने होला भन्ने उद्देश्यको साथ यो अलिकति सानो भएको लागि फराकिलो बनाउँदा थुप्रै मान्छे आइहाल्छन्, थुप्रै बनाउँदा पनि गाह्रो हुन्छ कहिलेकाहीँ होइन। यहाँ बसेन हल पनि सानो सानो छ, यहाँ पहिले हामी कार्यपालिकामा बसेर झगडा गरेको भिडियो भाइरल हुन्थ्यो यहीँको होइन, यो हल पनि सानो ठ्याक्कै 31 जनाको मात्रै हो, ठ्याक्कै यो हलमा अलिकति ठ्याक्कै खास खास मान्छे भेला हुँदा राम्रो हुन्छ भन्ने लागेर मात्रै हो यो। फेरि अब धरानमा फेरि 3 लाख 4 लाख मान्छे बस्ने ठाउँमा यो थोरै हो तपाईँले भने जस्तै। जे होस्, तपाईँहरूले चाहिँ जुन अभियान सञ्चालन गरिराख्नु भएको छ, अब तपाईँले पनि जाने भन्ने कुरा सुन्दैछु होइन, तपाईँहरूले जानुहोस्, अगाडि बढ्नुहोस्। अब हामीले यहाँ चाहिँ के गर्न खोजेको भन्दा तपाईँहरूसँग सहकार्य गर्न खोजेको, तपाईँहरूको काममा चाहिँ हामी पनि जोडिन खोजेको। तपाईँहरूसँगको काममा हामी जोडिँदाखेरि महिला अधिकारका कुरा गर्ने सङ्घ संस्थाहरूसँग हामी सम्बन्धित भएर नगरपालिकालाई जोडेर जाँदाखेरि हामीलाई पनि प्लस हुन्छ। हामीले नीति निर्माण गर्ने ठाउँहरूमा बजेट योजनाहरू चाहिँ नि कार्यान्वयन गर्ने कुराहरू, तपाईँहरूको समस्याहरूलाई चाहिँ नि हामीले एकदम मेन ढङ्गले बुझ्नको निम्ति सहिलो हुन्छ। यहाँ आइयो भने न महिलाको समस्याको बारेमा थुप्रै कुरा जानकारी हुन्छ होइन। उता भाषण गर्ने नीतिमा लेखिदिने, यहाँ आएर सुनिएन, यसरी सहकार्य भएन भने त तपाईँको कुरा थाहा पनि हुँदैन। हेर्नुहोस्, सुनाउनेले आधा मात्रै सुनाइदिन्छ कि माथि आएर होइन, सुनेपछि सबै कुरा आउँछ भनेरै यो खालको वातावरण बनेको छ। बन्ने वातावरण बनाउनु भयो, तपाईँलाई धन्यवाद छ। किनभने हामी प्रमुख अतिथि भएर धरान उपमहानगरपालिकामा उपस्थित हुने अवसर पायो। तपाईँहरूले सङ्गठन बनाउन आउनुभएको छ, सङ्गठन राम्रो होस्, त्यो सङ्गठनले नगरपालिकाहरूसँग पनि सहकार्य गरोस् होइन, सम्बन्धित पालिकाहरूमा पनि सहकार्य गरोस्, सम्बन्धित पालिकाहरूमा पनि झकझक्ने कामहरू गरोस्। सङ्गठन बस्ने म फल्नाको अध्यक्ष भन्ने चाहिँ यसो काँधे सारी लाएर हिँडेर मात्रै चाहिँ महिलाले अधिकार प्राप्त गर्दैनन् भन्ने लाग्छ। भावुक कुरा हो कि क्या हो? त्यसले गर्दा यो त्यसले गर्दाखेरि कम्तीमा गएर हामीले सम्बन्धित ठाउँमा गएर रिसाउनुपर्छ, सम्बन्धित ठाउँमा आफ्नो कुरा राख्नुपर्छ। यसो हुँदै छुच्ची रहेछ भन्ने भन्छन् भनेर फेरि लजाउँदै भाग्ने होइन के। उहाँलाई अघि भन्दै हुन्थ्यो नि, यो राज्य, यो सत्ता यो हाम्रो हातमा छ र हामीले चलाएको, हामीले बनाएको भनेर भन्दाखेरि मैले रिसाउनु पर्छ, पाइन्छ त, पाउँछु त, पाउँदिनँ नि, हो हो भन्नु पऱ्यो मैले। हेर्नुहोस्, हो त्यसो हो भने अब हामी महिला दिदीबहिनीहरूले हक अधिकार प्राप्त के के हामीले प्राप्ति गर्छौँ त्यहाँदेखि सेवा सुविधा, त्यो मात्रै हाम्रो जिम्मेदारी पनि भन्नु न भनेर जानु पऱ्यो कि। त्यसो गर्दा कडा ढङ्गले जानुपर्छ। अनि गएर हाँस्दा होइन यहाँ अलिकति हाम्रो केही छ कि भनेर अलिक लजाउँदै लजाउँदै गयो भने त छैन भनिदिइहाल्छ, हुँदैन भनिदिइहाल्छ।
यो सङ्गठन बनाउनुको उद्देश्य पनि त्यो होला होइन। त्यही कारणले तपाईँहरू सङ्गठित हुनु भएको छ र सङ्गठित हुन खोजिराख्नु भएको छ। यो विषयमा तपाईँहरूले चाहिँ सङ्गठन निर्माण गर्नुहोस् होइन। अब अलिक कार्यव्यस्तताले गर्दा अन्तिमसम्म बस्न पाइँदैन, बोल्ने र हिँड्ने भन्ने जस्तो मात्रै भइरहेछ। हुन चाहिँ तपाईँहरूलाई अब अघि हाम्रो सर म्यामले सबै कुरा राखिसक्नु भएको छ, तपाईँको केन्द्रीय सदस्यज्यूले पनि थुप्रै कुरा राख्नुभयो होइन। अब तपाईँहरूले वास्तवमा महिलाहरू सङ्गठित हुँदा त यस्तो भएको छ, असङ्गठित भएको बेला कस्तो थियो होला, त्यो योगमायाहरूले खोलातिर हाम फाल्दै गर्दा कस्तो थियो होला होइन। त्यतिखेर चाहिँ नि दिदीबहिनीहरू चाहिँ नि त्यो के अरे चितामा उठेर छटपट्टि मर्दै गर्दा कस्ता थियो होला दिदीबहिनीहरू होइन। ती क्षण सम्झिँदा अहिले सङ्गठित हुँदा त यस्तो छ, अघि 1%, 5%, 3% कता कता पर्सेन्ट होइन। संविधानमा त्यो महिला अनिवार्य एकजना नभन्दै गर्दा झन् के हुन्थ्यो होला हालत होइन। अझ चाहिँ नि प्रमुख उपप्रमुखमध्ये एकजना महिला अनिवार्य नभएको के हुन्थ्यो हालत। यस्तो बाध्यकारी संविधानले ऐनले व्यवस्था गर्दा त यस्तो स्थिति छ भनेपछि ती दिन सम्झिँदाखेरि हामीलाई खाली लाग्छ। हाम्रा आमाहरू, हाम्रा जीव के अरे जिजु बोजूहरू होइन को हालत कस्तो थियो होला, कसरी मर्नुभयो होला, कसरी त्यतिखेर सामाजिक परिस्थिति फेस गर्नुभयो होला, कति पीडित हुनुहुन्थ्यो होला, कति आहत भएर चाहिँ जीवन उत्सर्ग गर्नुभयो होला त्यतिखेर। त्यसले गर्दाखेरि त्यो दिनबाट नयाँ दिन सुरुवात गर्ने र नयाँ दिनलाई नयाँ ढङ्गले कार्यान्वयन गर्दा त्यस्तोसँग भनिसकेपछि अझ सङ्गठित भएर सशक्त भएर हामी अब महिला अधिकार कर्मी सङ्घ संस्था सङ्गठन चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यतिले मात्र पुगिरहेको छैन नि। अनि मै पनि यस्तो कुरा गर्दैछु, तालु मै पनि के गरिरहेको छु थाहा छैन, हेर्नुहोस् थाहा छैन नि त। अब सबै दलले आएर भाषण गर्दा भाषणमा उभिएर ए हामी साँच्चै महिला अधिकारको पक्षमा लड्ने पार्टी भन्छौँ, अनि आफ्नो पार्टीतिर फर्केर हेऱ्यो भने हालत पत्ला छ हेर्नुहोस्। गर्दा त्यसरी आइरहेछ। उता फर्मेसन हेर्दा अघि म्यामले भन्नुभएको जस्तो पदाधिकारीमा एउटा केन्द्रीय समितिमा बल्ल बल्ल 33% पुर्याउने गरिरहेको छन् यसले, त्यो पनि तानेर घचेडेर ठेलेर, अनि अब नबोल्ने मान्छे लगेर हो कि कोही कोही त नबोल्ने पनि लान्छन् होला, चुप लागि बस्ने खालका पनि होइन। त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि सङ्गठन महिला अधिकार कर्मी सङ्घ संस्थाहरूले चाहिँ किन बढी यो विषयले स्ट्रेस दिइरहेछ भन्दा यही कारणले नै हो। त्यसले अलिकति कडै भएर प्रस्तुत हुनुपर्ने हुन्छ। अब मिलाउनु त मिल्दैन त, मिलाउनु पर्यो, बाध्यात्मक अवस्था छ। र म यति कुरा राख्दै तपाईँहरूले चाहिँ यो अब जिल्ला स्तरीय एउटा सङ्गठन विस्तार गर्दाखेरि बरा क्षेत्रको एक दुईजना हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, को को हुनुहुन्छ, अरू कता कताको इटहरीतिर कता कताको प्रतिनिधिहरू हुनुहुन्छ होला। अब यो तपाईँले सङ्गठन विस्तार गरिसकेपछि तपाईँहरूले तत्त पालिकाहरूमा पनि यस्ता कार्यक्रमहरू गर्नुहोस्। यस्ता पनि सङ्गठन विस्तार थप्दै जानु होला। अब अरू कार्यक्रम चाहिँ गर्नु पऱ्यो, त्यहाँ के हो भनेर गइ चाहिँ राख्नु पऱ्यो। हेर्नुहोस्, प्रमुख उपप्रमुख हुनु पऱ्यो, माथि राष्ट्रतिर जाने कुरा, प्रदेशतिर जाने कुराहरू पनि हुन्छन्, त्योहरू गर्नु होला। र म यति भन्दै तपाईँहरूको यो चाहिँ सङ्गठन विस्तार कार्यक्रम भव्य र सुचारू रूपमा सफल रहोस्। त्यो सङ्गठन चाहिँ सबैको मन जोड्ने खालको, सबैलाई चाहिँ जागरुक र मतलब उत्साही बनाउने खालको सङ्गठन बनाउनुहोस् होइन। त्यहाँ पार्टी नचिरोस्, त्यहाँ जाति नचिरोस् होइन, त्यहाँ अरू अरू व्यक्तिगत स्वार्थहरू नचिरुन्, विशुद्ध महिलाहरूको हक अधिकारलाई मतलब उठान गर्ने एउटा चाहिँ नेतृत्व चाहिँ बनाउनुहोस् होइन। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, हाम्रो आदरणीय व्यक्तित्व यस धरान प्रमुख भनाइहरू प्रस्तुत गरिसक्नु भएको छ। साँच्चै हामीले महिलाहरूको सहयोगको एकदमै आवश्यकता। हाम्रो उपमेयरज्यूको हस्ताक्षर यहाँ गर्नेछौँ र त्यसपछि हाम्रो यस पेपरमा रहनेछ।
तयारी हुँदै गर्नु नगरपालिका आउनुहोस् तपाईँ।
उहाँको एउटा हस्ताक्षरले साँच्चै हामी महिलाहरूलाई नेतृत्व तहमा आउनको लागि एउटा उत्साह बढ्नेछ भन्ने हामीले महसुस गरेका छौँ।
म हस्ताक्षर गरेर जानु के कालोले गर्नु, के गर्नुपर्ने रे यो
हजुर।
हजुर, गरिरहेछौँ नि, हाम्रो मागहरू राखेका छौँ के हामीले चाहिँ सहभागिता सुनिश्चित गरियोस् होइन, तर सहभागिता सुनिश्चित गर्दामा 50% सुनिश्चित होस् होइन। अध्यक्ष, प्रमुख, उपप्रमुख सबै पदमा चाहिँ एक पदमा मात्र उम्मेदवारी दिँदाखेरि महिला कि महिला पुरुष हुनु परोस् र अर्को चाहिँ सबै दलले 50% महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्नुपर्छ भन्ने, किनभने संविधानले भनेकै कुरा हो।
गर्नु पर्यो भन्ने मैले साइन गर्नु पर्यो, गर्नु नि त। ल तपाईँले गर्नु न।
धन्यवाद।
मैले चाहिँ सर म्याम अलिकति बिदा मागेँ वार्डमा।
सबैलाई बिदा मागे, सबैसँग बिदा मागे।
हजुर पनि
मेरो वडामा छलफल छ।
होइन अहिले सक्नु।
काम गर्नै पर्छ।
अब कार्य विस्तार चाहिँ गरौँ न, एकचोटि बाङखुरुङ गरेर हिँडिहाल्छ।
पालै पालो गर्नु।
दिदीलाई मेरो सापोमा छिराइदियो ल्याएको पनि जाँदछ कि जाँदैन।
मन गर्नु धरानमा पनि।
दिदीलाई छिराइदियो अरे क्या। यहाँ मिटिङ पनि हाम्रो पनि सकिनु आँट्यो, निस्किनु भयो।
धरानमा आएर नि एकैपल्ट त गराउनु चढाउनु
त्यही त।
यहाँ मुनि आउनु न, मुनिको तल माथि होइन आउनु न।
अहिले फिटनेस यस्तो छ।
के पो गर्नु हौ म अब?
८४मा महिला सबैभन्दा पहिला मै गरिदिएँ ल।
ल ल ल ल।
मेरो त ब्याङ्क।
भनेको के म पम्प लाएर भनेर
नेपाली रहेछ, मेरोमा चाहिँ इङ्ग्लिसमै हो।
ला खतरा पो भयो त मेरो त।
आम्मामा।